नमस्कार, फेरि पनि हाम्रो साथमा हुनुहुन्छ दिपक ब्रो दाई, उमे ब्लग्स चिन्नु भइसकेको छ हजुरले, मैले पनि चिनेको छु। र दाइलाई आज राति 10 बजे म घरमा लिन आइसकेको छु। र हाम्रो यसै गरी भ्लग बनाउने क्रममा दाइले लिन आइसकेको अवस्था छ। के छ दाइ हालखबर? अनि खाना खानुभयो? अनि दाइ आज भलिबल म्याच भएको भयो नि त, कसले जित्यो दाइ?
भयो। आज भयो, आज क्रिकेट जित्यौँ, सेमी फाइनलमा पुगेको थियौँ, फाइनलमा हार्यौँ।
हजुर
हराएपछि यत्रो जितेको वडा स्तरीय कप थियो, वडा बाहेक अरू खेलाडीहरूलाई पाइँदैन। अर्को टिमले चाहिँ अर्को उहाँ नेसनल प्लेयर खेलेको खेलाडी जिताउनु बाहेक अरू टिमलाई खेलाडी ल्याएर हालेको पाइयो।
हजुर
पाएपछि हामीले कोटा छाड्यो, कोटा लिगेन आयोजक टिमले, डरायो आयोजक।
हजुर
डराएपछि सब मसँग प्रुफ छ, भिडियोहरू गराएको मैले, त्यो भिडियोहरू म युट्युबमा नि हाल्छु।
हजुर। त्यो हाम्रो भिडियो कहिले आउँछ दाइ?
त्यो भिडियो पर्सि आउँछ होला सायद।
पर्सि भनेपछि आज भोलिको लागि स्टकमा भिडियो छ।
अनि अर्को भिडियो नि आउँछ
कुन दाइ?
केटाहरूसँग
केटाहरूसँग लफडा।
हालौँ कि नहालौँ भन्ने कन्फ्युजमा छु म चाहिँ।
हजुर।
अब हाल्यो भने नि केटाहरूको केस हाल्न पऱ्यो के हाल्ने भन्ने अब त्यो चाहिँ म सोच्छु है, हाल्छु कि हाल्दिनँ त्यो थाहा छैन। त्यो भिडियो चाहिँ पिटेको चाहिँ डरै पिटेछन्, त्यो भोलि बिहान फेरि भाइहरूको नि फ्यामिलीलाई हेर्नु पऱ्यो, त्यो फ्यामिलीसँग गयो भने फेरि नराम्रो हुन्छ। त्यही भएर त्यो भिडियोमा चाहिँ म धेरै सोचेर हाल्छु। अर्को भिडियो चाहिँ म आयोजकको चाहिँ त्यो भिडियो चाहिँ म हालिदिन्छु। तर त्यस्तो आयोजक यार भरतपुर महानगरपालिकाले राखेको गेम अरे, एउटा कोटा टिमलाई मान्दैन निवेदन।
र हाम्रो यसै गरी हाम्रो नेपालमा जे हुन्छ हाम्रो नेपालमा हुन्छ। भैँसीले बाघ मार्ने आजसम्म कुन देशमा भएको थियो भने होइन, कमेन्ट गर्नु होला होइन।
मेरो भ्लग हेऱ्यो कि नै आज
हजुर भ्लग आजको त अलि मैले मेरो भ्लग हेर्नु भएन नि, तन्दुरी रोटी बनाएको कस्तो लाग्यो तपाईँलाई?
पुरा हेरेको
आज मात्रै। ल अब हामी जाँदैछौँ रातिको 10 बजे घुम्न।
10 बज्यो हो र,
बज्यो दाइ। ए
म त भर्खरै आएको।
आज फेरि के भयो दाइ?
भयो त्यो भिडियो बनाउने कुरो होइन।
अब यतिमा चाहिँ म अलिकति कट गर्नुपर्ने अवस्था हुन्छ है। र हजुरलाई यस्तै हो जिन्दगी, के गर्नु, एक्लोपन जिन्दगी लागेपछि यस्तै हुन्छ। राति 10 बजी हिँड्नुपर्छ है। त्यही हो, घरले गाली गर्छन्, आमाले गाली गर्छन्, तर त्यो गालीलाई म साइडमा राखेर हिँडिरहेको छु। आहा ल है त हजुर, भिडियो कस्तो लाग्छ हजुर लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला है। फेरि पनि ड्राइभर चेन्ज हुनुपर्ने अवस्था रहिसकेको छ, किनकि अब हाम्रो दाइले सक्नु भएनको छैन चलाउन है। हजुर दाइ,
बाट ल ठिक छ, निस्किनुपर्छ कहिलेकाहीँ। अनि आजभोलि एडिट बबाल हान्नु लाग्यो, यो के को कमाल हो भन,
यो हाम्रो दाइ कुन स्टार के मास्टर थियो के, इन्जिनियर मास्टर के मास्टर छ, त्यो दाइ सिकाउनु हो।
को हो एडिटर? आज चाहिँ म घर सुत्दिनँ होला, बाहिरै सुत्छु है। आज होटलतिर सुत्छु होला सायद। आज मेरो होटलतिर सुत्ने पालो परेछ। होटल त के भन्ने हो र, घरै हो। जस साथीहरू आउला। चाँडो फेरि आम्मामा आज बहुत लफडा भयो,
कहाँ
आयोजकलाई थर्काइयो नि आज त, सब भिडियो छ फेरि।
एउटा दिउँसोको काण्ड के दाइ, म मासु लिएर गएको थिएँ, चटपटे कि मासु लिएर जाँदै थिएँ, अनि जेसिबी आयो,
को जेसिबी?
के खन्ने जेसिबी, अनि मलाई लाग्यो त्यसले ब्रेक हान्छ होला भनेर गइदिरहेको रहेछ।
फोन आयो है मेरोमा। हिँड हिँड। भन। घर होइन, जितपुरतिर हो। किन?
अँ ए प्रताप दाइलाई ल ल ल केटाहरूले है रुमको लागि फोन गरिसक्यो केटाहरूले
मेरो सिट पनि अलिकति घटिसक्यो
है। अब मैले फोन गर्न जाँदैछु हाम्रो होटलको दाइलाई है। मैले चाहिँ केही खाँदिनँ, केटाहरूलाई जस्ट कम्पनी मात्र दिनको लागि जाँदैछु है। मैले चाहिँ नखाने होइन, पहिला खान्थेँ, अहिले चाहिँ धेरै दिन भयो छोडेको। यस्ता यस्तो चिज खानु पनि हुन्न। ल काटिदियो त दाइले यार।
जम्दै गोलाघाट घुमेर
यति बेला त्यसलाई फोन हान्नु, सलिनालाई आउँछ कि नै सोध भने बाहिर, नत्र त्यसलाई पनि लिएर जाने। गाइज हामीले भर्खरै यहाँ बाघ देख्यौँ है, हो कि नै भाइ?
हो त यार,
बाघै हो यार।
गर कराएको छैन।
हो त्यसरी नै गराएको थियो, खराब त्यसरी
तर त्यतिखेर भिडियो बनाउनु पर्ने रहेछ कि।
हो। होइन गाइज, यो साइकल चाहिँ बवाल छ नि, ह्यान्डल चाहिँ मलाई बवाल लाग्यो यो साइकलको। अरू पनि बनाउनु छ, बवाल बवाल बन्छ यो साइकल है।
घर हाल्नु मोटर हाल्नु
मोटर हाल्नु हाटी अब लाइट
मलाई हिँड्नु क्या यो जेसिबीले धान्नै हानेको त कसम यार।
हो हानेको भए भाइरल हुन्थ्यो भिडियोमा बनाए। ल
भिडियो बनाए पनि मैले के हो बौला हो क्या भनेको सिधै के अरे भन्छ, कस्तो छेउ च्यापेको देखेन क्या साइकल आयो भनेको। चुप्प लाग्छ नि गएँ म नि गएँ।
अनि हिजो के लफडा भयो भन्छ उता घर त मलाई पुऱ्याएर जाने बेला।
उयो उयोमा हो क्या
बसौँ
उभिँदै नबस्नु ल दाइ
ल ल बसेँ है। गाह्रो है।
तपाईँको।
भोलि पनि मेरो भलिबल छ। ल जाऊँ यसको पन्जना चाहिँ म लगभग कहिले पनि आउँदिनँ यतातिरको बाटो। अहिले चाहिँ म धेरै हिँड्न लाग्यो है। यहाँ चाहिँ शिवरात्रिमा खतरा रमाइलो हुन्छ यस मन्दिरमा चाहिँ। हामी 12-1 बजीसम्म बसेर जान्थ्यौँ मन्दिरमा यार शिवरात्रिमा।
तर यो इलाका आउँछ नि दाइ, गौडा आउँछ नि त, तपाईँलाई थाहै छैन?
थाहा।
मलाई पनि थाहा थिएन कि, एउटा मान्छेले भन्थ्यो कि त्यो घरतिर दाइले होइन मैले त्यस्तै भएर आएको थिएँ कि। अनि तपाईँको भाइ यो इलाकामा गैँडा हिँड्नु डर लाग्दैन भन्थ्यो कि, सिधै भने लाग्दैन दाइ, रात्रि हिँड्ने बाटो यो
यो भाइ र मलाई रतन कार्की एउटै एउटै लाउँछ है। गफ चाहिँ मिठो मिठो दिन्छ। जहाज हिँड्नु त जहाज नि हिँड्छ र भन्नु होला फेरि, हिँड्छ नि जहाज, उड्छ मात्र होइन, कहिले काहीँ सुर चलाउनै हिँड्छ भनिहाल्छ। अब यो एरियामा चाहिँ मलाई सबले चिन्छन् है, छुट्नुपर्छ मैले। सधैँ यो पन्जना किन आउँछ भन्छन् फेरि, गाह्रो पर्छ फेरि चिन्यो भने
के
के हुन्छ।
नबनाउनु कस्तो करा यार। त्यो साइकल चाहिँ वान छ क्या एकजना मान्छेले खराङ खराङ गरेर गएको थियो नि, करा
ए त्यहाँ स्वस्थानी आइछ मान्छे, मैले बिर्सेँ सायद है, स्वस्थानी हुनुपर्छ। बाघ हो। मैले घरमा केही नभनिकन आएँ, अब केटाहरूले उता बस्ने भनेछन्, अब के भनेर फोन गर्ने होला घर यार। कहाँ हो
भाइले आएको थियो घरको भाइको घर पार्टी रहेछ, यति बस्यो भन्नु न।
त्यस्तो त भन्दिनँ।
आज लाग्यो मलाई 650 रुपियाँ भन्यो कि टायरको।
के?
अनि मेरो बारेमा मैले यसो सोचेँ कि न टायर खराब भयो तपाईँको त अलिकति उक्किथ्यो नि त हिजो, टिम निस्किन्थ्यो नि। अनि जुत्ता सिलाउनु गएँ, आन्टी जुत्ता सिलाइदिनु भनेको सुरुमा 20 रुपियाँ भन्नुभयो। अनि अब के अब आन्टीलाई अब सिलाउँदाखेरि त धेरै धागो लागेको छ है। अनि त्यो आन्टीले राम्रोसँग भन्नुभयो क्या, भाइ 50 रुपियाँ देऊ न है भन्नुभयो क्या। तर मेरो गोजीमा थियो 30 रुपियाँ। 30 रुपियाँ दिएँ, अब 20 रुपियाँ बाँकी छ। अब त्यस्तै गर्दा तपाईँको 600 रुपियाँ जोगियो क्या मेरो। यस्तो दिमाग लगाउनु पर्छ नि।
हो।
हुँदै।
उड्यो त साइकल। यत्तिकै हिँडेको भिडियो हाल्दा हाल्दै भाइरल हुने भयो तिमी है। हुन्छ नि त, एक दिन झ्याउ लाग्छ, दुई दिन झ्याउ लाग्छ, हेरिराख्ने मान्छेहरूलाई इन्ट्रेस्ट लाग्छ के यस्तो। मैलाई सुरुमा तिम्रो भिडियो हेर्दाखेरि झ्याउ लाग्थ्यो, पछि पछि हेर्दै हेर्दै गयो इन्ट्रेस्ट लाग्दै गयो। यति हिँडेको भिडियोमा नि कहाँ इन्ट्रेस्ट लाग्छ मलाई अहिले हेर्नलाई। त्यो हुँदो रहेछ कि सबैलाई त्यो बानी परिसकेको हुँदो रहेछ कि।
म त अब 16 दिन एडिट गर्ने बेला कस्तो मान्छे लाग्थ्यो कि, हे गर्दैन म भने दुई फेरि एडिट गरेँ, अलि अल्छी हाल्दै मर्दै मर्दै गएँ। तपाईँको त्यो गर्दा गर्दा अहिले बानी पऱ्यो।
बानी पर्छ है, बानी पर्छ केटा हो। ल आइसक्यौँ हामी चाहिँ भाइको घरतिर नि है, सालबास आइसक्यौँ हामी।
कति जाने?
अब त्यसलाई फोन गर्ने।
गाइज आइयो है, घर आइपुग्यो। अनि ट्याक्क यहाँ भाइ छ है, हाई गर्छ नि त। अनि यहाँ टक्क प्रितम दोस्त छ, उतापट्टि हाम्रो दाइ हुन्छ, अघि लिनु गएको दाइ उहीँ हुनुहुन्छ है। त्यही हो, किनकि हाम्रो दाइले यहाँ अघि सेलिब्रेटी गरेको थियौँ हामीले, त दाइ आउनु न त यसो मेरो च्यानललाई अघि बढाइदिनु भन्नुभएको, दाइले बढाइदिन्छु, सब्सक्राइब बढाइदिन्छु भन्नुभयो, नो टेन्सन दिन्छु है, दाइले जसरी बढाउनुहुन्छ हो कि दाइ?
हो एकदम।
हो ल,
आफ्नो यहाँ कतिको बढाइदियो हामीले।
त्यही हो। र हाम्रो दाइ पनि उहाँ एमआरबीसँग भेट्ने चाहना धोको पुरै छ भन्नुभयो र मेरो पनि धोको छ। जहाँसम्म एमआरबी दाइ तपाईँले हेर्नुभएको छ भने नेपाली डन भाइ च्यानल एन्ड उमे ब्लग्सलाई सब्सक्राइब गरिदिनु होला कृपया। र हजुर कहाँ बस्नुहुन्छ अनि ट्याक्क लाएर मलाई कल गर्नु होला, नै म तपाईँको नम्बर चाहिँ मलाई पठाउनु, म तपाईँलाई कल गर्छु अनि टक्क भेट्नुपर्छ दाइ एक दिन बसेर है त। ल अहिले फर्किने बेला फेरि म भिडियो बनाउँदैछु। अहिले हामी जाँदैछौँ जिपुर चोक घुम्न। त्यो पनि हामीले दाइलाई छोडेर आइसकेको अवस्था छ र जिपुरसम्म गएर छोडियो है। ब्यागको कस्तो रमाइलो भयो भाइ।
हेलो गाइज, लाइक गर्नु होला, सेयर गर्नु होला।
अनि भाइ ओइ एटिट्युड देखाएको ल ठिक छ, एटिट्युड देखाउनु मान्छेले एटिट्युड देखाउनु पर्छ होइन।
भाउ खोज्नुपर्छ अलिअलि।
बाउ खोज्न बाउ खोजाउनु पर्छ के, दिनुपर्छ के, त्यही हो।
हो।
अब यो भिडियो म एन्ड गर्न जाँदैछु र हजुरलाई भिडियो के कस्तो लाग्छ लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला है त, एन्ड सब्सक्राइब। हाम्रो दुईजना साथी पनि छुटिसकेका छन् र म आज एक्लै भइसकेको छु अवस्था रहेछ है। त्यही हो गाइज, गाह्रो छ। र हजुरलाई भिडियो के कस्तो लाग्छ like share and comment and subscribe गरिदिनु होला। Okay bye.